नागरिक समाज संस्थाहरूले गृह मन्त्रालयले ल्याउन खोजेको संघ संस्था दर्ता तथा परिचालन सम्बन्धी ऐन नागरिक समाज संस्थाहरूको कार्यमूलक वातावरण संकुचन हुने र नियन्त्रणमुखी सोचबाट नल्याउन आग्रह गरेका छन्। संस्थाहरूले बुधबार काठमाडौँमा एक कार्यक्रम गर्दै लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास मार्फत जवाफदेही, सुशासन र पारदर्शिताको सुनिश्चितताका लागि सुदृढ नागरिक समाज तथा नागरिक समाज संस्थामै नीति तथा कार्यमूलक वातावरणका लागि साझा आधार पत्र तय गरेको बताएका हुन्। उनीहरूले नागरिक समाज संस्थाको नियमन तथा सहजीकरण सम्बन्धी ऐन सामाजिक विकास सम्बन्ध मन्त्रालय मातहत रहने गरी ल्याउन सरकारसँग माग गरेका छन्। कार्यक्रममा गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अजय कुमार भट्टराईले राज्य सञ्चालनको मुख्य आधार स्तम्भका रूपमा रहेको सरकार, निजी क्षेत्र र नागरिक समाजमध्ये नागरिक संघ संगठनहरूले नागरिक समाजको प्रतिनिधित्व गर्दै आइरहेको बताएका छन्। उनले नागरिक समाजले पहरेदारी, खबरदारी र साझेदारी गर्ने गरेकोमा आर्थिक सामाजिक रूपान्तरण र देशको समृद्धिको अभियानमा नागरिक समाज संस्थाहरूलाई राज्यको विकास साझेदारको रूपमा पहिचान दिन माग गरेका छन्।
संघ संस्था दर्ता परिचालन सम्बन्धी गृह मन्त्रालयले ल्याउन खोजेको ऐन कहीँ कतै नागरिक समाज संस्थाहरूको कार्यमूलक वातावरण सङ्कुचन हुने र नियन्त्रणमुखी सोचबाट नल्याउन माग गर्छौँ। साथै नागरिक समाज संस्था नियमन र सहजीकरण सम्बन्धी ऐन सामाजिक विकास सम्बद्ध मन्त्रालय मातहत रहने गरी ल्याउन नेपाल सरकारलाई आग्रह गर्छौँ। पहिलो विशेष माग के भन्दाखेरि सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ हामीले गृह मन्त्रालय अन्तर्गत लामो समय रहे, अब गृह मन्त्रालय राख्न जरुरी छैन। गृह प्रशासनले एउटा रेडक्रस जस्तो संस्था त राम्रोसँगले त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन सकेको छैन। यत्रा संस्थाहरूलाई सबैलाई भोलि गृह प्रशासन अन्तर्गत नियमन गर्ने, अनुगमन गर्ने, सहजीकरण गर्यो भने यसले ठुलो चुनौती ल्याउँछ र भोलि एउटा चाहिँ अप्ठ्यारो अवस्थामा सामाजिक संस्थाले लोकतन्त्र पक्षमा अथवा भनौँ न विभिन्न कुरामा राज्यलाई खबरदारी गर्नुपर्ने, निगरानी गर्नुपर्ने कुरामा भोलि त्यो असजिलो हुन्छ भन्ने हाम्रो माग छ। त्यो कुरालाई हामीले गम्भीरतापूर्वक उठाएको छौँ। त्यस्तै राज्य सञ्चालन मुख्य आधार स्तम्भ रहेको सरकार, निजी क्षेत्र, नागरिक समाजमध्ये नागरिक सङ्घ संस्थाहरूको मूलतः नागरिक समाजको प्रतिनिधित्व गर्दै आइरहेको हुन्छ। यसले पहरेदारी, खबरदारी र साझेदारी गर्न गरेकामा आर्थिक सामाजिक रूपान्तरण, देशको समृद्धिको अभियानमा नागरिक समाज संस्थाहरूले राज्यको विकास साझेदारीको रूपमा पहिचान दिन माग गर्छौँ। 3 नम्बरमा आर्थिक सामाजिक रूपान्तरण, दिगो विकासको लक्ष्यका लागि तिनै सरकारका नीति कार्यक्रम तथा बजेटमा साझेदारी तथा सहकार्य गरी तिनै सरकारमा सरकारको नीति तथा कार्यक्रमलाई समय परिचालन गर्न साझेदारी ऐन निर्माणका लागि नियमावली र निश्चित मापदण्ड तयार व्यवस्था गर्न माग गर्छौँ भनेको छ।
उनले नागरिक समाज संस्थाहरूलाई केवल वैदेशिक सहायतामा परिचालन गर्ने माध्यमका रूपमा नहेरी उनीहरूको योगदान र भूमिकालाई स्वीकार, समर्थन र फराकिलो बनाउन अनुकूल नीतिगत तथा कानूनी वातावरण निर्माण गर्न सरकारसँग माग गरेका छन्।